बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, हैन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, हैन? तपाईहरुले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, हैन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, हैन? यो चाहिँ हाम्रो र वर्ड, हैन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ, हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ, त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है। उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत पेश गर्नेछौँ। हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ।
मन्त्रीज्यू, जेनजीको भावना कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त। थोरै तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ, होइन?
यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ।
हजुर, पहिलो निर्णय के हुन्छ तपाईँको बताउनुहोस्। पहिलो निर्णय बताउनुहोस्।
मन्त्रीज्यू क्वेसनबाट भाग्न भएन। होइन होइन, बस्नु न, क्वेसन एन्सर गर्नु न एकछिन।
अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ।
नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ता यति बेला पदभार ग्रहणका लागि यति बेला कार्यकक्षमा आएका छन्।
बाटो छोडिदिउँ साथीहरू।
अगाडि नजाउँ है साथीहरू।
नसोचेकै भयो।
बधाई छ मन्त्रीज्यू।
अगाडि चाहिँ नजाउँ है।
ए अगाडि नजाऊ न, त्यस्तो धेरै बस्न त देऊ। के गरेको हौ? ए यस्तो अगाडि नजाऊ न हौ। ए नरेन्द्र, पछाडि आउनु त, सबैलाई के गरेको हौ यस्तो? छ्या, यस्तो गरेर भएन कि यो।
तपाईँहरूले चाहिँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत पेश गर्नेछौँ। हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
कहिले
हामी छलफल गर्छौँ।
एउटा चाहिँ
मन्त्रीज्यू पहिला बस्नु न, बस्नु न।
मन्त्रीज्यू एकछिन बस्नु, एकछिन मन्त्रीज्यू एकछिन बस्नु न, कुर्सीमा एकछिन बस्नु न।
मन्त्रीज्यू एकछिन बस्नु न, एकछिन बस्नु। मन्त्रीज्यू एकछिन बस्नु न, बस्नु। कुर्सीमा बसेको फोटो भएन, बस्नु न मन्त्रीज्यू।
कुर्सीमा राखौँ न मन्त्रीज्यूलाई एकछिन।
मन्त्रीज्यू कुर्सीमा बस्नु न, बसेको फोटो भएन,
बसेको फोटो
फोटो चाहिन्छ कि?
पहिलो निउडा
होइन, निर्णय भन्दा नि एउटा फोटो खिचौँ भनेको, कुर्सीमा बसेको अलिकति पछाडि जाउँ न भनेको, फोटो खिचौँ भनेको क्या, एउटा सिटमा बसेको, अलिकति
बसेको फोटो भएन कि? एकछिन बस्नु न।
मन्त्रीज्यू, जेनजीको भावना कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त।
पछाडि जाउँ न।
थोरै तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ,
बसेर बसेर कुरा गरौँ न एकचोटि। होइन,
कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ, होइन?
यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ।
हजुर, पहिलो निर्णय के हुन्छ तपाईँको बताउनुहोस्।
पहिलो निर्णय बताउनुहोस्।
मन्त्रीज्यू, क्वेसनबाट भाग्न भएन। होइन, बस्नु न, क्वेसन एन्सर गरौँ न एकछिन।
गरी व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। सोही अनुसार हामी मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूलाई विद्यमान बजेट स्रोत साधन र हामीसँगै भएको स्रोत साधनलाई उपयोग गर्ने गरी परिचालन गर्ने गरी त्यसलाई व्यवस्थापन मिलाउनका लागि आवश्यक प्रबन्ध गरिनेछ। त्यो विषय चाहिँ हजुरहरू सबैलाई म यो निवेदन गर्दछु। र साथमा अब आजको यो कार्यक्रममा मान्य आफूले तय गरे अनुसारका विषयवस्तुहरूलाई केन्द्रित गर्दै कार्यान्वयन योग्य निर्णयहरू गर्दै जाने र लागू गर्दै जाने त्यो अभिप्रायले हामीहरूलाई निर्देशन दिनुभएको छ। सोही अनुसार छलफल हुने म मन्त्रीज्यूको तर्फबाट र सचिवको तर्फबाट हजुरहरू सबैलाई यति जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ।
मन्त्रीज्यू, थोरै तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गरेर अहिले मन्त्री पदमा आउनु भएको छ होइन? जेनजी पुस्ताको प्रतिनिधित्व मन्त्री परिषदमा भएन भन्ने आवाज उठ्दै गर्दाखेरि तपाईँ 23 र 24 गते दुई दिनै तपाईँ चाहिँ बानेश्वरमा पनि उपस्थित हुनुहुन्थ्यो। यो घटनाक्रमलाई सबैलाई नजिकबाट हेर्नु भएको छ। अब मुख्य कुरा चाहिँ जेनजीको भावनालाई, जेनजीको मागलाई, घाइते परिवारको आवाजलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, त्यो राखिदिनुहोस् थोरै।
अब यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
यो खेलकुद मन्त्रालय हो, यो खेलकुद मन्त्रालय र योसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू
हस्,
राष्ट्रिय युवा परिषद, नेपाल स्काउट
यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्। यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि अब कसरी रोक्नु?
होइन, ठिक छ, त्यो विषय हामी प्रस्तुत गर्दै लान्छौँ। हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गरिहाल्छौँ तपाईँहरू कहाँ।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला नि, म यो गर्छु
होइन, ठिक छ,
सबैभन्दा कम
भन्ने स्पष्ट।
ठिक छ। अब यसो हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन?
बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदै नहुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।
अर्को कुरा मन्त्री, तपाईँले यो पढेर आइलाग्यो कि म यो मन्त्रालय लिन्छु भनेर दिमेरमा आउनुभएको?
हुन्छ हुन्छ, ठिक छ। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद यतिलाई चाहिँ।
अर्को कुरा मन्त्री, तपाईँले यो पढेर आइलाग्यो कि म यो मन्त्रालय लिन्छु भनेर दिमेरमा आउनुभएको?
हुन्छ हुन्छ, ठिक छ।